त्यो गगन थापाजी आएर यहाँ बोल्नु पर्दैन? उहाँको कोडा परेपछि किन दुःख दिएको जनतालाई? अनि जनताको लागि गर्न गयो भने के गरेको है अहिलेसम्म?
भनेको गगन थापाको झोले हो, यो मिठाङको झोले हो, यो बालेनको झोले हो भन्ने त्यतातिर नजानुहोस्।
किन राजनीति गर्ने? कसको लागि राजनीति गर्ने? उनीहरूको छोराछोरीको लागि। उहाँहरूको छोराछोरी चाहिँ युके र अमेरिका, क्यानाडा र लन्डन पढ्ने, हाम्रा छोराछोरी चाहिँ सरकारी स्कुल पनि पढ्न नपाउने अवस्था।
त्यस्ता भाते नेता हामीलाई चाहिँदैन, चाहिँदै चाहिँदैन।
अनि अहिलेसम्म गगन थापा त यहाँ धेरै धेरै पटक यहाँदेखि निर्वाचित भइसक्नुभयो, अनि अहिलेसम्म यो समाधान रहिरह्यो।
हाल्नुभयो होला यहाँले गर्दाखेरि उहाँले हाल्नुभएको छ, उहाँले पनि अन्यथा भन्नुहुन्न।
राम्रो कामको लागि जनताले साथ दिन्छ।
यो जनता हो कि यहाँ जनता आएको हो, कोही दलाली त यहाँ आउनै सक्दैन, रोएर बसेको छ भित्र।
त्यस्तो भएको छ भित्रभित्र कुना बसेर
है, तरिका हुनु पर्दैन। सब
राज्यको भत्ता खाएर राज्यलाई चाहिँ तपाईँ हाम्रै तपाईँको कर भ्याट ट्याक्स खाएर चाहिँ तपाईँले रोनेर यो आम पब्लिकले उहाँले दुःख दिनु भयो होइन।
जनता त बरु खुकुरीको धारै खान्छु, म त बालेन शाहलाई रोकियो भने त भनेका छन् भन्न त। बालेन शाहलाई ढुङ्गाको रूपमा चाहिँ परिणत हुन्छ यो कपनको खोला भनेका छन् है कतिपयले। यो सबै चाहिँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर साहब आएपछि जनताले थाहा पाएका हुन्छ, त्यसो भए बुझेका हुन्छ, त्यसो भए
हिजो नै बुझेको थियो होला नि, उनीहरूले निस्कन सकेनन्।
व्यवहार
अब लिडिङ राम्रो हो, निस्किन सके, कुरा यति हो कि लिडिङ राम्रो चाहियो, शाह होस्, अर्को जे होस्, दाल होस्, अब ओली होस्, त्यसमा हामीलाई सम्बन्ध
है। भनेको स्वतन्त्र व्यक्ति भयो भने काम हुन्छ भन्ने हो त बुवा? फेरि
एउटा पाटोमा स्वतन्त्र व्यक्तिलाई पनि काम गरेको मान्छेलाई सबैले स्वीकार्नु राम्रो हो कि
स्वीकार्नु नि पर्यो, राम्रो छ भने
राम्रो काम गर्छ भने त ठिकै छ नि यार।
जम्मै घर डुबाइदियो, त्यसका लागि कसले के गरे?
नभए चिया समातेर थुतेर ल्याउनु पर्छ।
कसले थुत्ने?
किन डराउने? तपाईँ हामी पत्रकार, तपाईँहरू जस्तो पत्रकार
हामीले त मिलेन, हामीले त किन्ने हो।
मिल्छ, सकारात्मक काम गर्नु, पहल कदमी गर्न जसले पनि मिल्छ। तपाईँ नेपाली जनता हो, तपाईँको पेसा पो पत्रकार भयो त, तपाईँ नेपाली जनता होइन?
नेपाली आमाको छोरा,
नेपाली आमाको छोरा होइन तपाईँ। अति भइसक्यो, अब निस्कनु पर्यो कि सबै।
भात खान पाएका छैनन्, भएको चामल भिज्यो, के गर्नु?
तर यही सम्बन्धी बुढानीकण्ठका बासिन्दाहरूले चाहिँ
अब उनीहरू डाँडामा बसे, यहाँ होचोमा पार्दे जनतालाई, अरूलाई, हामीलाई, अनि त्यही भएर उनीहरू डाँडा बसेर भुकेका, भुके कुकुरदेखि डराउने होइन, जे पर्छ पर्छ, मर्नु परे मर्नुलाई नियमअनुसार जाने, किन जानु पछि हट्ने? यो नेतासम्म पुर्याउनुहोस् बाबु, संसदमा आउने अरे सबै मान्छे जन्ममा भएर हामी नेतालाई नै ल्याएर यहाँ देखाउने, नेताले नै खोल्नुपर्छ।
खोल्नुपर्छ। म एउटा मरेर आपत्ति होइन, आम यो नगरवासीहरू बाँच्नुपर्छ भन्ने मेरो उद्देश्य हो। यो अहिले यो मुनि तपाईँ हामी बसेको मुनि एउटा ढल छ, 48 इन्चीको ढल हालेर त के चाहिँ खोलाले, त्यो खोलालाई पनि त तपाईँको निकास चाहिएला नि त, त्यो खोलालाई पनि आकाश हेर्नु रहर हेर्नु आनन्द लाग्थ्यो होला नि त, पायो त। भोलि बुढेसकाल लाग्दा मै पनि डुबेर मर्नु सकौँला। बाहिर ओपन भयो भनेदेखि त दाहिनेमा मलाई देख्ने मान्छेले मलाई सेभ गर्ला नि, यदि ढलभित्र हालेपछि मलाई कसले सेभ गर्छ? म त मेरो त लास नभइकन म त सास त मेरो बाहिर निक्लिने अवस्था रहँदैन।
खोलो मिचेर कसैले घर बनाउन पाइँदैन, यदि मिचिएको छ भने त्यो खोलो निकाल्नै पर्छ। घर टहडा कसैले बनाएका छन् भने त्यो फाल्नै पर्छ।
नै पर्छ, यो नजिकै त हुँदै जसुकैले रोकेर यो निक्लेन भने हामी सदनमा पनि जान्छौँ, सदनका नेतालाई पनि ल्याएर यहाँ खन्न लाएर निकाल्छ।
रोगले यहाँ बस्नु खानु पनि हुँदैन, रोगले बस्नु खानु हुँदैन। अब सबैको जाने फोहोर त त्यही हो, होइन र?
अब नेपालीको बानी यार, यसमा लामो बहस, लामो व्याख्या गर्नुपर्छ। समस्या नभइकन समाधान हुँदैन। पहल कदमी राम्रो छ, हामीले यति बुझ्छौँ। एउटा सङ्घर्ष हामीले हल गरिकन आएको, ध्वस्त नपारिकन निर्माण हुँदैन। यहाँ अलिकति ध्वस्त गराउनै पर्छ, किनभने पहिला मिचे, अब त अलिकति ध्वस्त नगरिकन त त्यो त हुँदैन, अलिकति प्रेस पनि हान्नुपर्छ र साथीहरू सबैले बुझ्नु पर्यो।
अभिव्यक्त भइरहेको छ। यहाँका स्थानीय भनिरहेका छन् खोला खुल्ला हुनुपर्छ, डुबान र बाढीको शास्तिबाट मुक्ति मिल्नुपर्छ। तर जनताको सेवक बन्छु भन्दै चुनावमा हस् लौ न हजुर मौका दिनुहोस् भन्दै हात जोड्दै भोट माग्नेहरू नै यहाँ जनताको पीडासँग राजनीति गरिरहेका छन्। कस्तो लाज मर्दो कुरा। हाम्रो सवाल बस यति हो, जनताले दुःख पायौँ, शास्ति पायौँ, डुबान र भेल पहिरोको पीडामा बस्नु पर्यो भनेर हार गुहार गरिरहँदा जनताकै अगाडि आएर भन्न सक्नु पर्यो, जनताको यो शास्तिबाट मुक्ति दिने काममा जनप्रतिनिधि बाधक नबन्नु। बस हाम्रो खबरदारी त्यसैका लागि।
अलि त निवास खाइएको छ, कहिले व्हाइट बढी खाइएको छ, कहिले के खान्छ, खाँदा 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 सबै कुरा खाइसके। यो देशलाई सोमालिया र सिरियाबाट बचाउनको लागि तपाईँ र हामी अब सडकमा उत्रिनै पर्छ। यदि देश रह्यो भने तपाईँ र म रहौँला, देश रह्यो भने ठुल्ठुला पार्टीको झन्डा छोडिदिनु, अब राष्ट्रिय झन्डा बोकेर आउनु देशको लागि, देश बचाउने हो भने। नत्र भने तपाईँले एउटा उदाहरण दिन्छु है, एमसिसी मिलेनियम च्यालेन्ज अहिले नेपालमा आएका, नेपालमा मलाई दुधै दिएको हामी त्यो दुध्ने होइनौँ, हामी चार वर्ण छौँ।
फुलबारीभित्र रहेका नेपाली जनताहरूले अब सबै समेटिएर देश, धर्म, संस्कार, संस्कृति, रीति रिवाजलाई बचाउन तपाईँ हामी सबै एकता भएर अब देशको लागि अहिले जसरी होली वाइन केपी शर्मा ओलीले $1 लाख खाएर चाहिँ होली वाइनले गर्दा आज बुढीनीलकण्ठ नगरपालिकामा मात्रै लगभग लगभग 10,000 चर्च बनिसक्यो। नेपाल अधिराज्यभरि त्यो चर्च हेर्ने हो भने पुरै नगरहरू साध्य नै छैन। भनेपछि तपाईँ र म हिन्दू भन्छौँ, टिका लाउँछौँ, पशुपतिमा जान्छौँ, पशुपतिमा लाखौँ करोडौँ मान्छे जनता त्यहाँ पुग्छन्। तर क्रिस्चियनीहरूले भनेका कुराहरूलाई चाहिँ हामी हिन्दूहरूले केही पनि बुझ्दैनौँ। हामीले जहिले पनि सैतानी भन्छ नि त। हिजो चर्च हटाउँदाखेरि यही बुढीनीलकण्ठ नगरपालिकाको 11मा चर्च हटाउँदाखेरि गगन थापाहरूले बोल्न सक्नुभयो, उनीहरू भित्रभित्रबाट खाइराखेको डलरहरू किन बोल्छ त? हो कि होइन? हो भने काङ्ग्रेस, एमाले र माओवादी चाहे जोसुकै होस्, हामीले देश बचाउन आउने युद्ध छ भने हामीलाई साथ दिनुहोस्, म लड्नलाई तयार छु। म नेपाली सेनाको व्यक्ति हो। हिजो राजालाई मार्ने पनि त को त? यी सबैलाई थाहा छ, ठुला पार्टीका सबैलाई थाहा छ। त्यसपछि यी पश्चिमी मूल्यबाट सञ्चालित भएका साम्राज्यवाद फटा दलालीहरू, यी क्रिस्चियनका दलालीहरूले आज देशलाई तस नस बनाउँछ। तपाईँलाई र मलाई आज जुदाउँदैछ, तपाईँलाई र मलाई जुदाएर यिनीहरूले देशलाई सोमालिया र सिरिया र अफगानिस्तान बनाउने खेलमा लागिरहेको छ। त्यसमा सजग हुनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यो अन्त्य गर्छु। हस्त, धन्यवाद।
हजुरको परिचय दिनु।
मेरो परिचय चाहिँ म राष्ट्रवादीको हो। म खास चाहिँ धर्म बचाउने शिवसेना नेपालको केन्द्रीय सदस्य हो, तर अहिले चाहिँ अभियन्ता हो। किन पहिला पहिला सेनाको मान्छे, त्यसपछि जाई छोडिसकेपछि म अमेरिकी सेनासँग पनि बसेर आएको मान्छे हो।
नेपाली सेना भन्नु।
त्यस पछाडि अहिले शिवको भक्त भने पशुपतिनाथलाई बचाउनुपर्छ भने शिव सैनिक भक्त हो। त्यसो भएर तपाईँ हामीले अब हेर्नुहोस्, तपाईँहरू मिडिया दाजुभाइ दिदीबहिनीहरूले पनि अब के बुझ्नुपर्छ भने अब सत्य र तथ्य सडकबाट बाहिर ल्याउनुहोस् र यो देश बचाउन तपाईँहरूको जिम्मा छ, मेरो पनि जिम्मा छ, उहाँको जिम्मा छ, सबैको जिम्मा छ, सबैको जिम्मा छ। हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई हामीले 65 63 पछाडि आएको जुन चर्च बनेको छ नि, त्यसले हामी छोड्दैनौँ। अब हामी त्यसलाई छोड्दैनौँ। त्यो 65 63 भन्दा भर्खर आइरहेको 65 63देखि 78सम्म भएका चर्चहरूलाई पूर्ण रूपमा हटाउनुपर्छ भन्ने मेरो जोरदार माग गर्दै मेरो दुई शब्द यो अन्त्य गर्छु। हस्त, धन्यवाद।
मिच्ने त धेरै रहेछन् नि यहाँ,
खोला मिच्नेले महानगरभित्र भएका नि लडाइदिने हो। महानगरभित्र होस्, नगरपालिकाभित्र होस्, जहाँ जसले बनाउँछ त्यो भत्काइदिनुपर्छ, भत्काइदिनुपर्छ। कहिले पनि राज्यको सम्पत्ति मिचेर चाहिँ उ गर्न मिल्दैन। के हुन्छ भने जब तलबाटदेखि नै, तल जुन जरोदेखि नै अलिकति बेकुफ काम गर्दै गइसकेपछि माथि केन्द्रकोले पनि अनि के गरे ललिता निवास हो, यस्ता यस्ता खोतल्दै जाँदाखेरि थुप्रो छ नि, यहाँ त्यही नै भइरहेको छ। यो खोलो खोल्ने अभियानमा चाहिँ हामी छौँ, हामी खोल्नै पर्छ, यसको लागि हामी खोल्दैछौँ।
खोल्नुपर्छ।
हामी
अवरोध भइरहेछ त के गर्नुहुन्छ तपाईँहरूले?
अब होइन, त्यो हुँदैन भने जनप्रतिनिधि हामी यता हाम्रो महानगरको जनप्रतिनिधि, बुढानीलकण्ठको जनप्रतिनिधि हाम्रो अगाडि, जनताको अगाडि हामी यो कारणले चाहिँ हामी खोल्दैनौँ, हामी खोल्दैनौँ भनेर दुइटै जनप्रतिनिधिले दुवैपट्टिको महानगर र नगरपालिकाले भनोस्। त्यसपछि जनप्रतिनिधिलाई नि के गर्नुपर्ने, के बोल्नुपर्ने हामी तयार छौँ।